सरकारले गर्ला र हामी सुरक्षित हौँला भन्ने नठानौँ, त्यो देखिएन। यस्तो दुःख, यस्तो अप्ठ्यारोमा पनि आफ्नै साना साना स्वार्थको लागि सम्पूर्ण राज्य संरचनाको दुरुपयोग गर्ने, सत्ताकै वरिपरि सम्पूर्ण राज्यको शक्ति त्यही वरिपरि घुम्ने जुन एउटा दुरावस्था छ र सत्तामा बस्ने, सत्ता टिकाउन र सत्तामा त्यही पार्टीका सत्तामा चाहिँ अझ भूमिका, अझ ठुलो भूमिका खोज्नेहरू भूमिका लिनको लागि जुन चाहिँ एउटा चाहिँ म्युजिकल चेयर दौड लागिराखेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू चाहिँ आफ्ना चाहिँ सहपाठी, साथीभाइ, इष्टमित्र, घर गाउँ, टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी चाहिँ आह्वान गर्छौँ। मास्क लगाउन कुनै पनि हालतमा नबिर्सौँ। त्यस्तै गरेर एक अर्कासँग भेट्दाखेरि भौतिक दूरी कायम राख्न नभुलौँ। त्यस्तै गरेर सेनिटाइजर प्रयोग गर्ने, यो साबुन पानीले हात धुने कुरालाई, पटक पटक हात धुने कुरालाई पनि हामी नभुलौँ। त्यस्तै गरेर चाहिँ अत्यावश्यक भए मात्रै सार्वजनिक स्थलहरूमा चाहिँ जाने कुरालाई पनि हामी चाहिँ नभुलौँ। यति गऱ्यौँ भनेदेखि हामी अलिकति सङ्क्रमणको जोखिमलाई अलिक कम गर्न सक्छौँ।